नमस्कार मित्रहरू, कल्पना गर्नुहोस्, काठमाडौँको भिडभाडबाट केही किलोमिटर टाढा हरियाली पहाडहरूको काखमा एउटा यस्तो पवित्र स्थान छ जहाँ अहिले हजारौँ भक्तजनहरूको भिड लागिरहेको छ, जहाँ मानिसहरू बिहानदेखि लामो लाइनमा उभिएर दर्शन गरिरहेका छन्, जहाँ एउटा विश्वास छ मलमासको समयमा यहाँ स्नान र दर्शन गरे अधुरा काम पुरा हुन्छन्, पाप क्षय हुन्छ र भगवान नारायणको विशेष कृपा प्राप्त हुन्छ। आज हामी पुग्दैछौँ काठमाडौँको मच्छेगाउँमा रहेको प्रसिद्ध मत्स्यनारायण मन्दिरमा। सबैभन्दा पहिले स्थानको कुरा गरौँ। मत्स्यनारायण मन्दिर काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिकाको मच्छेगाउँ क्षेत्रमा अवस्थित छ। यदि तपाईँ कलङ्की चोकबाट जाँदै हुनुहुन्छ भने कलङ्कीबाट सतुङ्गलतर्फ जाने बाटो समात्नुपर्छ। त्यहाँबाट मच्छेगाउँ जाने सडक हुँदै करिब 20 देखि 30 मिनटमा मन्दिर पुग्न सकिन्छ। जति जति मन्दिर नजिक पुग्दै जानुहुन्छ त्यति नै सहरको कोलाहल बा हराउँदै जान्छ र शान्त वातावरणले तपाईलाई स्वागत गर्न थाल्छ। मन्दिर परिसरमा प्रवेश गर्नासाथ एउटा फरक अनुभूति हुन्छ। वरिपरि हरियाली डाँडाहरू, स्वच्छ हावा, चराचुरुङ्गीको आवाज, घण्टाको मधुर ध्वनि, भजन कीर्तनको स्वर र हजारौँ श्रद्धालुको भक्तिभाव। काठमाडौँमै भएर पनि त्यहाँ पुगेपछि मानव कुनै आध्यात्मिक संसारमा प्रवेश गरे जस्तो अनुभव हुन्छ। विशेष गरी बिहानको समयमा कुहिरोले ढाकिएका डाँडाहरू र मन्दिरको दृश्य अत्यन्तै मनमोहक देखिन्छ। अब कुरा गरौँ यस मन्दिरको उत्पत्तिको रहस्यबारे। स्थानीय जनविश्वास अनुसार यो क्षेत्र अत्यन्तै प्राचीन धार्मिक स्थल हो। किंवदन्ती अनुसार यहाँको पवित्र जलाशयमा एक दिव्य माछा देखिने गर्थ्यो। साधारण माछा जस्तो देखिए पनि त्यसमा असाधारण शक्ति रहेको अनुभव स्थानीय बासिन्दाहरूले गरेका थिए। पछि उक्त माछा स्वयं भगवान नारायणको स्वरूप रहेको विश्वास फैलियो। त्यसपछि यही स्थानमा भगवान मत्स्यनारायणको पूजा आराधना सुरु भयो। समय बित्दै जाँदा यहाँ मन्दिर निर्माण गरियो र यो स्थान नेपालकै प्रसिद्ध वैष्णव तीर्थस्थलका रूपमा परिचित बन्यो। अब आउँछ सबैभन्दा रोचक प्रसङ्ग। भगवान विष्णुले किन मत्स्य अर्थात् माछाको अवतार लिनुभयो? पुराणहरूका अनुसार एक समय पृथ्वीमा महाप्रलय आउन लागेको थियो। संसार नै जलमग्न हुने अवस्था थियो। त्यस समयमा राजा मनु तपस्या र धर्म कर्ममा लीन थिए। एक दिन नदी किनारमा पूजा गरिरहेको बेला उनको हातमा एउटा सानो माछा आयो अनि माछाले भन्यो, हे मनु, मलाई बचाउनुहोस्। मनुले दया गरेर माछालाई आफ्नो कमण्डलुमा राखे, तर केही समयमै माछा ठुलो भयो। त्यसपछि पोखरीमा राखियो, पोखरी पनि सानो भयो। त्यसपछि नदीमा राखियो, नदी पनि सानो भयो। अन्ततः समुद्रमा छोडियो। त्यहाँ पुगेपछि माछाले आफ्नो विराट रूप देखायो।
राजा मनुले थाहा पाए, यो कुनै साधारण माछा होइन, स्वयं भगवान विष्णु हुनुहुन्छ। भगवान विष्णुले मनुलाई भन्नुभयो, छिट्टै महाप्रलय आउँदैछ, एउटा विशाल नौका बनाऊ, त्यसमा जीवजन्तु, वनस्पति र आवश्यक ज्ञानका स्रोतहरू राख। जब प्रलय आयो, भगवान मत्स्य अवतारमा प्रकट हुनुभयो अनि नौकालाई आफ्नो विशाल पीठमा बाँधेर सुरक्षित स्थानसम्म पुर्याउनु भयो। यसरी मानव सभ्यता, जीवन जगत र वेदहरूको रक्षा भएको विश्वास गरिन्छ। यही कारण मत्स्य अवतारलाई भगवान विष्णुको प्रथम अवतार मानिन्छ। अब प्रश्न उठ्छ, मलमासमा मात्रै यहाँ यति ठुलो मेला किन लाग्छ? हिन्दू पात्रो अनुसार सूर्य र चन्द्रमाको गणनामा आउने अन्तर मिलाउन करिब 32 महिनापछि एउटा अतिरिक्त महिना थपिन्छ। त्यसलाई अधिक मास वा मलमास भनिन्छ। एक पौराणिक कथा अनुसार यो महिना उपेक्षित थियो। कुनै देवताले यसलाई स्वीकार गर्दैनथे। त्यसपछि यो भगवान विष्णुको शरणमा पुग्यो। भगवान विष्णुले यसलाई आफ्नो नाम पुरुषोत्तम मास प्रदान गर्नुभयो। त्यसपछि यो महिना अत्यन्त पुण्यदायी र पवित्र मानिन थाल्यो। मत्स्यनारायण भगवान विष्णुको स्वरूप भएकाले पुरुषोत्तम महिनाभरि यहाँ विशेष पूजा, आराधना र मेलाको आयोजना गरिन्छ। नेपालका विभिन्न जिल्लाबाट मात्र नभई भारत लगायत अन्य स्थानबाट समेत हजारौं भक्तजनहरू यहाँ दर्शनका लागि आउने गर्दछन्। धार्मिक विश्वास अनुसार मलमासमा मत्स्य नारायणको दर्शन गर्दा अधुरा काम पुरा हुन्छन्, मनोकामना पूर्ण हुन्छ, पारिवारिक सुख शान्ति बढ्नुका साथै आर्थिक बाधा कम हुन्छ, नकारात्मक प्रभाव हट्छ, पुण्य प्राप्त हुन्छ अनि भगवान विष्णुको विशेष कृपा प्राप्त हुन्छ। विशेष गरी यहाँको पवित्र कुण्डमा स्नान गरेर दर्शन गर्दा अझ बढी पुण्य प्राप्त हुने विश्वास गरिन्छ। अहिले मेलाको समयमा मन्दिर परिसर अत्यन्त रमाइलो र आध्यात्मिक देखिन्छ। चारैतिर भजन कीर्तनको भिड, पूजा सामग्रीका पसलहरू, धामी झाँक्रीहरू, भजन कीर्तन, भगवत कथा, विष्णु सहस्रनाम पाठ, आरती र भक्तजनहरूको श्रद्धाले भरिएको वातावरण। साँझ पर्दा मन्दिर वरिपरिका बत्तीहरूले सम्पूर्ण क्षेत्र झन आकर्षित बनाइदिन्छन्। आध्यात्मिक दृष्टिले हेर्दा मत्स्य अवतार केवल एउटा कथा होइन, यो एउटा गहिरो सन्देश पनि हो। समुद्र भनेको अज्ञानता, नौका भनेको मानव जीवन र भगवानको मत्स्य अवतार भनेको दिव्य मार्गदर्शन। जब जीवन समस्याको समुद्रमा डुब्न लाग्छ, तब ईश्वरले सही बाटो देखाएर सुरक्षित किनारासम्म पुर्याउनुहुन्छ भन्ने सन्देश यस अवतारले दिन्छ। यसरी काठमाडौँको मत्स्य गाउँमा रहेको मत्स्यनारायण मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, यो भगवान विष्णुको प्रथम अवतारसँग जोडिएको आस्था, इतिहास, संस्कृति र आध्यात्मिक शक्तिको केन्द्र पनि हो। विशेष गरी अहिले चलिरहेको पुरुषोत्तम मास अर्थात् मलमासको समयमा यहाँ दर्शन गर्नुलाई अत्यन्त शुभ मानिन्छ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने एकपटक मत्स्यनारायण पुगेर त्यहाँको शान्त वातावरण, भक्तिभाव र आध्यात्मिक ऊर्जा अनुभव गर्न सक्नुहुनेछ। भगवान मत्स्यनारायणले सम्पूर्ण भक्तजनहरूको मनोकामना पूरा गरून्। जय श्री मत्स्यनारायण, जय श्री हरि। धन्यवाद।